Hello, good morning everyone, welcome to my new vlog. आज चाहिँ हामी फोद गाउँदेखि कु गाउँ जाँदैछौँ। यसरी खेतको सत्यानाश बनाएको छन् घाँसहरू नाउरोले।
राम्रोसँग है।
हो, त्यस्तो गरेर। अनि यस्तो गरेपछि अनि यता जान्छ त्यो उड्यो।
चाहिँ भिजेर जाने बाटो है। हामी चाहिँ यताबाट लाग्यौँ, यता कु जाने बाटो। मलाई कफी दिनु।
के हाल्दैछ? भोटे हो कि कफी हो? कालो कफी रहेछ। खुर्सानी खाने
अब।
उनीहरूले कहाँको झाडीमा घुमाइरहेको छ त्यो पनि थाहा छैन गाइज होइन। माथि चाहिँ टन्नै नाउर छन्, यहाँ चाहिँ कहाँको झाडीमा उडायो त्यसले थाहा छैन। पुरै झाडी छ, बाटो फिक्स चाहिँ छैन है। आमामा, भिडै छ त। आमामामामा, पुरै ग्याङ रहेछ यार। ओ आमामामामा, हेर त गाइज। आमामा, 50-60वटाको हो। हेर्नु गाइज, अझै यही छ, टन्नै छ। वाह, दौडिरहेको छ। वाह वाह। हामी आएको चाहिँ यो पारीको डाँडाको त्यो मुनि गाउँबाट, फोद गाउँबाट होइन। नाउर चाहिँ दौड्दैछ अहिले। जाने चाहिँ यता हो। डाँडा काट्नु छ हामी चाहिँ। लगभग पास पुग्यो। यो पास चाहिँ करिब 5350 मिटर बराबरको रहेछ। योको सोर्स अनुसार अब यो पास चाहिँ फोदबाट कु जाने या कुबाट भिजेरबाट जाने पासमा। यताबाट हामी चाहिँ अब तल जाने हो। साथी खोजिरहेछ। आएको चाहिँ हामी यताबाट हो। हिजो हामी यता तलबाट पारी गयो। यसरी जाने। हामी चाहिँ यो पासमा करिब करिब 15-20 मिनट बस्यो होइन। अब दाइ चाहिँ, हाम्रो यो दाइ चाहिँ यहीबाट फर्किने, हामी चाहिँ यता तल जाने हो। अब दाइलाई फेरि भेटौँला कार्यक्रम गर्दै। दाइ यसरी अगाडि हिँड्नु भएको छ। हो दाइ है, ल राम्रोसँग जानु तपाईँ नि है। ल भेटौँला फेरि। हामी चाहिँ अब यात्रा तय गऱ्यौँ, सिधै ओह्रालो हो गाइस। अब सिधै 3-4 घन्टा त ओह्रालो हो, टावर छैन केही छैन। अलिक तेर्सो हिँड्नुपर्छ।
राम्रोसँग जानु है। ल ल।
ल स्टे ट्युन गाइस, हामी अगाडि के के हुन्छ भेटौँला है त। कहाँको काँडा बारीमा ल्याएर बुढाले ठाडै हिँडाउने, आफू उहाँ पारी पुगेर, अब पारी पुगेको नि यहाँ आफूलाई हेरेर यस्तो काँडामा हिँड्नु होला। त म त अल्झिहालेँ, कता हो कता काँडाबारीमा सब काँडा हो गाइस। यो जति झाडी देखिएको छ सब काँडा। बुढा अब पारी पुग्यो, म यहाँ काँडामा फसाइरहेको छु। बल्ल बल्ल बाटो भेट्यो गाइस। काँडा बारीमा लगेर बुढाले बनायो यार, यस्तो छ। हामी जानुपर्ने चाहिँ अब यता तल हो। यसरी हामी आएको चाहिँ माथि डाँडा। बुढा यसरी हिँड्यो, त्यसै जता पायो उतै हिँड्यो भने बुढा काल पर्छ। काँडाबारीमा बुढा यार, बुढाले यार काँडा जानुपर्ने यता छ। बाटोको अवस्था यस्तो छ। दाइ चाहिँ ऊ पारी पुगिसक्यो। बाटो चाहिँ यति साँघुरो छ, तल यस्तो भिड छ है। अनि यहाँ माथि यस्तो बिस्तारै हिँडिरहेको छु। पुगिन्छ होला, अझै 3 घन्टा मिनिमम लाग्छ होला सायद। यही हो खाना, रोटो यस्तो गर्ने अनि चल्ने। यसरी खाइरहेको छु। बाँचिएको छु। अब चाहिँ गाउँ देख्नु लाग्यो गाइस। हाम्रो तल खोला देखियो, त्यही हो जाने। हामीलाई 2.5-3 घन्टा लाग्छ जस्तो लाग्छ। बिस्तारै हिँडिरहेको छौँ। बाटो नि अलि गिटीहरू टाइपको माटो धसिरहेको छ, त्यो भएर बिस्तारै गइरहेछौँ। माथि लेकतिर चाहिँ मस्त हिउँ परिरहेछ। हामी चाहिँ ठ्याक्क अहिले हाम्रो यो सेफोकसुन्डो गाउँपालिकाको वडा नम्बर 7 गाउँ देखिने ठ्याक्क डाँडामा आइपुग्यो गाइस होइन। थकान त्यस्तै महसुस लागिरहेछ, माथितिर यसरी हिउँ परिरहेछ होइन। यसरी हामी यहाँ आइपुगेका छौँ। हाम्रो दाइ यता हुनुहुन्छ। हामी आएको चाहिँ यता माथिबाट हो। करिब करिब 1-1.5 घन्टा हिँड्यो। त्यहाँ पुग्नलाई पनि करिब करिब 1-1.5 घन्टा चाहिँ लाग्ला। ठाडो ओह्रालो छ, त्यही भएर कारणले बाटो पनि अलिक ठाडो छ। यहाँ नजिकै पारीतिर हिउँ पर्दै नजिकिरहेछ। हामी जाने गाउँ चाहिँ तल छ, अझै आधा एक घन्टा लाग्छ। हिउँले भेटाउँछ कि नै, स्टे ट्युन गाइज है। हामी हिउँले जित्छ कि हामीले जित्छ है। हामी तल जान आयो, आधा एक घन्टा लाग्छ यता। यहाँ नजिकै आइसकेको छ। हिउँ चाहिँ पर्दै, हिउँले जित्छ कि हामीले जित्छ? हिउँ चाहिँ पारी पारी गयो गाइज है। यसरी पहिला यता थियो, यता क्लियर भयो अहिले, माथि माथि त परिरहेछ, तर तल हामी साइडमा परेको छैन। हामी चाहिँ गाउँ आइपुग्यो करिब करिब अब 10-15 मिनट यहाँ नजिकै छ। यही हो हाम्रो कु गाउँ।
त्यो हिउँ लेको माथि मार्छ। अब त ल ठाउँ ठाउँबाट आफ्नो आफ्नो साइडबाट भयो।
कति बज्यो होला दाइ?
खै कति बज्यो?
कहाँ 5 बज्नु अहिले? बुढा फेरि 5 बज्यो भने। कति बज्यो?
2, 3।
3 बजेर कति मिनट गएको?
3 बजेर 44। 3 हो कि कति हो यो? पुन्द भने चाहिँ त उति होइन, 12, 3, 15, 3 बजी 40, पौनी बज्छ।
2:45? कि 3:45?
3:45।
यात्रा कस्तो भइरहेछ त? चिल छ होइन?
ठिक छ। त्यो तल चाबी बोलाइ हुन्छ।
कहाँ चाबी?
त्यो रातो।
हँ?
त्यो तल सस्तो छ कि होइन?
त्यो चाबी अध्यक्षसँग हुन्छ। यो चाहिँ हाम्रो मुगु कर्णाली होइन, अनि यो चाहिँ हाम्रो कुगाउँ।
पानी कालो नआए त।
प्रभात सुन्दा तिम्रो त्यो बोली मुटुमै लागेर
गाइस, हामी चाहिँ आएको यहाँ माथि डाँडादेखि हो, माथिबाट हो। यसरी आउँदै दाइ यहाँ रेस्ट गर्नुभएको छ। अनि गाउँ चाहिँ अब यहाँ नजिकै छ, अब 10 मिनट बढीमा रेस्ट गरेका छौँ। दाइ यहाँ बस्नु भएको छ।
भोटे पुरा काममा रहन्छ। जाँडो भिजेर, के अरे,
यो चाहिँ यहाँको दाह संस्कार गर्ने ठाउँ रहेछ। यो अचट्टै छुट्टै बनाएर मस्त बनाएको छ। हामी चाहिँ ठ्याक्कै अहिले कुगाउँ पुग्यौँ होइन। 5 बज्यो अहिले चाहिँ, बिहान 8 बजी हिँड्यो पोहोरदेखि चाहिँ। यसरी कुगाउँ आइपुगेका छौँ। Hello, good morning everyone. आज चाहिँ हामी यहाँ कुमा के के छ भनेर देखाउँदैछु। तपाईँहरूलाई जानकारी नै होला। कुगाउँ चाहिँ हाम्रो सेवकसुलु गाउँपालिका वडा नम्बर 7मा पर्दछ र यो नेपालकै सबैभन्दा कान्छो गाउँ भनेर पनि चिनिन्छ।